सबैजना जति अब नाम लियो भने कसैको छुट्न सक्छ हैन।
एकदम।
अनि त्यो भएकोले गर्दा मलाई जति जो जतिले अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई हेल्प गर्नुभएको छ उहाँहरू सबैलाई मुटुभरिको माया भन्नु। हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ मेरो च्यानल मोनिटाइज भएको छ। हजुरहरू सबैलाई धेरै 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 धन्यवाद। अनि अहिलेसम्म जति पनि साथ सपोर्ट गर्नुभयो, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। अनि सबैले साथ सपोर्ट गर्नुभएकोले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ ब्लगहरू घर चाहिँ पहाडमा पर्छ, मेरो दिक्तेल खोटाङ जिल्ला हो। अनि खोटाङ जिल्ला दिक्तेल बजारमा घर हो। अनि पहाडमा पर्छ यो चाहिँ। अनि पहाडमा पाउने अर्ग्यानिक कुराहरू विशेष गरेर लाउने गरेको छु। नयाँ हुनुहुन्छ भने मसँग जोडिएर कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि पुरानो जो जति साथीहरू हुनुहुन्छ अझै साथ सपोर्ट गर्नुहोला। अनि कमी कमजोरी के छ त्यो पनि औँल्याइदिनु होला। त्योभन्दा सुधार्नुपर्ने कुराहरू पनि छ भने सुधार्दै अझै लानेछु। तपाईँहरूको साथ सपोर्ट अनि कमेन्टले गर्दा मलाई अझ अगाडि बढ्ने ऊर्जा मिलोस् भन्न चाहन्छु। सबैजनालाई मुरी मुरी धन्यवाद साथ सपोर्टको लागि भन्दै म चाहिँ आज विशेष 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 मेरो आगन्तुकतिर जाँदैछु। यता चाहिँ मेरो एकदम म जब कि म युट्युब ओपन गर्दाखेरि प्रोत्साहन अनि ओपन नै गर्नु भने हाम्रो विशेष मान्छे हुनुहुन्छ यहाँ। धेरै धेरै thank you so much भन्छु उहाँको। अब म त साँच्चै भन्नुपर्दा म युट्युब चाहिँ ओपनै गर्दिनँ थिएँ होइन।
Welcome तपाईँलाई पनि,
अब अहिले गरिँदैन पनि थियो होला। यो चाहिँ पार्ट टाइमहरू युज गर्नलाई एकदमै इन्ट्रेस्टिङ मजा छ। काम त हामीले सधैँ गरि नै राखेको हुन्छ होइन। अनि कामको साथसाथै इन्जोय पनि अति आवश्यक छ। अनि धेरै धेरै धन्यवाद। अब चिन्नु भएको छ त्यति चिन्नलाई सफल बनाउनु भयो र अझै पनि बढ्दै जानेछ भन्ने लागेको छ।
तपाईँलाई पनि बधाई, धेरै धेरै कङ्ग्रेचुलेसन।
अनि यता चाहिँ मलाई विशेष हेल्प गर्नुहुन्छ हरेक उसमा। म चाहिँ यता चाहिँ सेलिब्रेटी नै भन्न रुचाउँछु
एकदम हो त नि,
Thank you त्यति भनिदिनु भएकोमा।
युट्युबको। अनि उहाँहरूले मलाई विशेष हेल्प गर्नुहुन्छ होइन। अब युट्युबमा अब कति समस्याहरू हुँदाखेरि नेपाली मम भ्लग उहाँको त अब च्यानल नहेर्ने त कमै हुनुहुन्छ, धेरैजनाले हेर्नुभएको छ र देख्नु भएको छ एकदमै धेरै। हेर्दा हेर्दै के अब युट्युब अन गर्नुपर्छ होइन।
उहाँको चाहिँ
अनि त्यो मैले जब थाल्छु नि, थाल्दाखेरिको भ्युज र अनि त्यो सकिँदाखेरिको भ्युजमा कति अन्तर भएको के, रटटट्ट बढ्छ के, अचम्म लागेको मलाई, त्यति धेरै चल्छ है। त्यस्तो छ।
हो
अब हामीलाई पनि हेल्प गर्नु होला, त्यो ठाउँमा पुर्याउनलाई के गर्नुपर्छ हामीलाई पनि सल्लाह सुझाव दिनु होला।
हुन्छ दिदी, हुन्छ नाना।
र जति पनि नयाँ अहिले म जस्तै अब भर्खरै अब लाग्दै गरेको जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि केही अब के कसरी अगाडि बढ्न सकिन्छ अलिअलि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
लाग्दै गरेको।
अनि हस् यतातिर है अब चाहिँ सुन्दै
अब सबभन्दा पहिला चाहिँ उताबाट दिनु कि म बधाई दिने कार्यक्रम गरौँ है।
होइन भन्नु तपाईँ हो नि त हामीभन्दा सबैभन्दा ठुलो।
योगले हामी यहाँ तिनजना छौँ। अनि यता हुनुहुन्छ हाम्रो नेपाली मम ब्लग, अनि समिता रियल लाइफ ब्लग, अनि म कोपिला थुलुङ है। हामी आज संयोगले यहाँ भेट भएको छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो समिता रियल लाइफ ब्लग्स अथवा हाम्रो बहिनी समिता राईको चाहिँ युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छ। अनि त्यसको लागि सबैभन्दा धेरै बधाई दिन चाहन्छु म चाहिँ। सुरुमा हामी लकडाउनको पिरियडमा फुर्सदमा बसिरहेको थियौँ। मैले चाहिँ उहाँलाई फुर्सदमा यस्तो पनि गर्न सकिन्छ भनेर भनेको थिएँ। साँच्चै नै उहाँ चाहिँ भित्रदेखि नै लागेर यति लगनशील मेहनत भएर छोटो समयमै आफ्नो च्यानललाई चाहिँ मोनिटाइज गर्न सफल हुनुभएको छ। त्यसको लागि फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु।
thank you, thank you, धेरै धेरै धन्यवाद।
र उहाँको च्यानल हेरेर, उहाँको चाहिँ भ्लग भिडियो हेरेर यहाँसम्म आइपुग्नलाई जे जति सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँको पालो है।
अब मेरो पालो। मेरो पनि अब खासमा त त्यही अब दिदीले भने जस्तै नै हो होइन। अब उहाँको चाहिँ सम्पूर्ण त्यो क्राइटेरियाहरू जुन छ युट्युबको मोनिटाइजेसन अब यतिकै हुन सक्दैन, क्राइटेरियाहरू अब चाहिन्छ होइन। त्यो क्राइटेरिया चाहिँ अब अहिलेसम्मको लागि चाहिँ है, अब चेन्ज त हुनसक्छ होइन। अनि अहिलेसम्मको लागि चाहिँ 4000 आवर चाहिँ मान्छेहरूले चाहिँ अब अरूले चाहिँ हेरिदिनु भएको हुनुपर्छ र सब्सक्राइबर चाहिँ 1000 हुनुपर्छ होइन। र त्यो क्राइटेरिया चाहिँ पुरा गर्नुभएको छ उहाँले र मोनिटाइजेसन पनि भएको छ र त्यो क्राइटेरिया पुरा गर्नु चाहिँ एकदमै हेल्प गर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। साथै उहाँ नानालाई पनि एकदमै बधाई छ होइन, मोनिटाइजेसन भएको छ र अझै राम्रो हुँदै जाओस् होइन, अझै उपलब्धिहरू हुँदै जाओस् भन्न चाहन्छु है।
ल thank you, thank you है।
त्यही त, आगामी दिनमा पनि तपाईँले पनि अब अझै धेरै राम्रो राम्रो मोनिटाइज भएको बेला चाहिँ कस्तो लागिरहेको छ भन्नु त?
एकदम होइन रमाइलो लागिरहेको छ।
हजुर
अनि जस ऊर्जा मिलेको छ, मोटिभेसन मिलेको छ मलाई होइन। अनि अझै जो जति अब कति धेरै साथीहरूसँग चिनजान भएको छ नि, इन्जोय भइराखेको छ क्या, एकदमै मजा भइराखेको छ।
हजुर
अब हामीले काम अनि घर व्यवहार काम त भइरहेको छ नि।
तपाईँलाई एउटा कुरा सोध्छु ल, यो भेट भएको बेला अनि त्यहाँ युट्युबमा त्यसो गरिरहँदा चाहिँ फाइदा भन्नु पर्यो भने एउटा दुईटा फाइदा चाहिँ के भन्नुहुन्छ?
फाइदा भन्नु पर्दाखेरि त अब सबैभन्दा मलाई चाहिँ मेन फाइदा लागेको चाहिँ होइन, हामी त अब हाम्रो एरियामा त बसेको छ नि, दिक्तेल बजारमा बसेको छ, अनि जहाँ हामी रिलेटिभ छ नि त्यो रिलेटिभ ठाउँमा त हामी पुगेको छौँ होइन, भेटेको छौँ। अनि हामी विशेष जाने चाहिँ काठमाडौँ हो, धेरै काम भएको चाहिँ होइन, अब काठमाडौँमा गएछ। अनि विशेष काम जता छ त्यता गइन्छ, कहिलेकाहीँ भिजिटमा गइन्छ होला एक दुई ठाउँ होइन, सबै ठाउँको साथीभाइसँग चिनजान र भेटघाट भएको छ क्या। अनि त्यो साथीभाइहरू चाहिँ एकदम हाम्रो चाहिँ घरकै अनि वल्लो घर पल्लो घरमा भएर चाहिँ बोलाबोली भए जस्तो भइरहेको छ क्या युट्युबमा चाहिँ। सब विश्वास सबैभन्दा मलाई होइन खुसी लागेको कुरा चाहिँ त्यो भएको छ।
युट्युब एउटा त्यस्तो प्लेटफर्म हो जहाँ चाहिँ हाम्रो चाहिँ
फराकिलो भए पनि त्यसलाई चाहिँ अब नजिक बनाउँदो रहेछ क्या, विश्वभरिकै मान्छेहरूलाई चाहिँ एकदमै नजिकमा ल्याएर चाहिँ राख्दो रहेछ।
एकदम हो
त्यस्तो टाढा टाढाको साथीभाइहरू पनि
नजिक बनाउने, साथी बनाउने, शुभचिन्तकहरू हुने होइन।
युट्युबबाट चिनेको साथीहरू पनि हामी कति नजिक जस्तो भइराखेको छ क्या अहिले।
हो त।
अनि सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ त्यही छ। अब मोनिटाइज भनेको त अब हामी युट्युबमा लागिसकेपछि होइन अलिकति अगाडि बढ्न मन लाग्छ, मोनिटाइज हुन मन लाग्छ, भ्युवर्सहरू धेरै बनाउन मन लाग्छ, त्यो त छँदै नै छ होइन। त्यो त मान्छेको आवश्यकताहरू त जति छ नि बढ्दै नै जाने हो। तर पनि अहिले अब के अरे त्यो आवश्यकताहरू इच्छाहरू त छँदै नै हुन्छ, तर धेरैजनासँग चिनजान भएर अझै निकट भएको चाहिँ त्यो चाहिँ सबैभन्दा खुसी
हस्।
लागेको छ। अनि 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 फेरि पनि अन्तिममा भन्छु, सबैजना जति अब नाम लियो भने कसैको छुट्न सक्छ होइन।
एकदम हो।
अनि त्यो भएकोले गर्दा मलाई जति जो जतिले अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई हेल्प गर्नुभएको छ उहाँहरू सबैलाई मुटुभरिको माया भन्नु
मुटु फुट्ने गरी माया।
त्यस्तो छ होइन। अब यस्तो हुन्छ नि त, मेरो मुटु फुट्यो भने पनि म सकिगएँ होइन।
यो चाहिँ खास गरेर लाइभमा आउनुहुने साथीहरूले भन्नुहुन्छ कि त्यतातिरको, अनि त्यसकै त्यो ऊ हो क्या।
अनि अब होइन जो जो जतिले मलाई माया गर्नुहुन्छ नि उहाँहरूको मुटु फुट्यो भने पनि उहाँहरू सकिगयो जानुभयो होइन। अनि मेरो फुट्यो भने म सकिगएँ, त्यही भएर मुटुभरिको माया।
त्यही भएर मुटुभरिको माया।
माया। ल बधाई छ।
ल।
हस् त, अब जति मलाई साथ सपोर्ट गर्नुभएको छ अझै पनि साथ सपोर्ट गर्नुहोला। र नयाँ साथीहरू जो जति हुनुहुन्छ उहाँहरूले पनि मसँग सब्सक्राइब गरेर जोडिएर अनि जानुहोला। अनि मेरो ब्लगहरू कस्तो लाग्छ भन्दै जानुहोला। अनि म अझै के भएदेखि राम्रो हुन्थ्यो होइन त्यो कुराहरू पनि राख्दै जानुहोला। अनि म त्यही अनुसार हजुरहरूको भनाइ अनुसार नै अगाडि बढ्दै जानेछु भन्दै हस् त, bye.
Bye bye.